हजुर।
कृति फन्टमा ङ लेख्नलाई योभन्दा छोटो तरिका छैन?
छ नि योभन्दा छोटो तरिका। तपाईले आफ्नो किबोर्डमा अल्टसँग एक्स थिच्नुहोस् त।
अल्टसँग एक्स।
ल, यतापट्टि ङ आएन त?
आयो।
अब यो कसरी बनाएर राखेको सेटिङ थाहा छ?
छैन नि सर।
एकदमै सजिलो छ। यसको लागि इन्सर्ट मेनुमा जानुहोस्।
हजुर।
त्यसपछि यहाँनिर सबैभन्दा अन्तिममा सिम्बोलमा जानुहोस्।
हजुर।
त्यसपछि थोरै तल मोर सिम्बोलमा जानुहोस्। त्यसपछि यहाँ कृति फन्ट टाइप गरेर खोज्नुहोला र यहाँनिर ङ कहाँनिर छ, तपाईले ङलाई छान्नुहोला। ङ छानिसकेपछि थोरै तल यहाँनिर हेर्नुहोस् त, सर्टकट की भनेर लेखिएको छ हो।
हजुर।
तपाईले थिच्नुपर्छ अल्टसँग 0 170, तर हामी आफ्नै सर्टकट की बनाउँछौँ। यहाँ गएर क्लिक गर्ने। यहाँ गएर क्लिक गरिसकेपछि यो डायलग बक्समा तपाईले आफ्नो लागि सर्टकट की बनाएर राख्ने। जस्तै थिच्नुहोस् त अल्टसँग एक्स, एउटा सर्टकट की तपाईलाई मन लागेको एउटा सर्टकट की राख्नुभयो र असाइन भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस् र क्लोज गर्नुहोस्। अब हेर्नुहोस् त, यति गरिसक्नु भएपछि तपाईले यहाँनिर अल्टसँग एक्स थिच्नुहोस् त। यसरी निकै नै सजिलो तरिकाले ङ लेख्न सक्नुहुनेछ अथवा यो बाहेकको थुप्रै खालको सर्टकट कीहरू तपाई आफैले बनाउन सक्नुहुनेछ। बुझ्नुभयो?
बुझेँ सर, thank you.
okay.